भारत–चीन सीमा क्षेत्र नजिकै अवस्थित हिमाली गाउँ कुपुकमा सिक्किमका माटो कवि जीवन थिङको नाममा सार्वजनिक खुला पुस्तकालय स्थापना गरिएको छ। चिया कविता सिक्किमको पहलमा स्थापना गरिएको पुस्तकालयको शनिबार सिक्किम अकादमीका महासचिव पूर्ण योन्जनले लोकार्पण गरे। समुद्री तहबाट करिब 13,066 फिटको उचाइमा रहेको कुपुक गाउँमा स्थापना गरिएको पुस्तकालयलाई स्थानीय नागरिकका साथै सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूका लागि पनि उपयोगी हुने विश्वास गरिएको छ। भारत सरकारले छोला र डोकलाम क्षेत्रलाई रणभूमि पर्यटनका लागि खुला गरेसँगै कुपुक पर्यटन गतिविधिको आधारभूमिका रूपमा विकास हुँदै गएको छ। यस्तो अवस्थामा गाउँमै सार्वजनिक पुस्तकालय स्थापना हुनु स्थानीय समुदाय, विद्यार्थी तथा पर्यटकका लागि दीर्घकालीन रूपमा लाभदायक हुने स्थानीय पञ्चायत तथा नागरिकहरूले बताएका छन्। चिया कविता सिक्किमले सुरु गरेको पुस्तकालय स्थापनाको पहललाई सिक्किम अकादमी र जनपक्ष प्रकाशनले पुस्तक उपलब्ध गराएर सहयोग गरेका छन्। साथै चिया कविता सिक्किमका इच्छुक सदस्यहरूले पनि व्यक्तिगत रूपमा पुस्तक उपलब्ध गराउँदै पुस्तकालय निर्माण अभियानमा योगदान दिएका छन्। हाल कुपुकस्थित नील नेहा होमस्टेको आँगनमा पुस्तकालय स्थापना गरिएको छ। होमस्टेका सञ्चालक अशोक कुमार विश्वकर्माले आगामी एक वर्षभित्र पुस्तकालयमा बसेर अध्ययन गर्न सकिने सुविधासहितको छहारी निर्माण गरिदिने बताएका छन्। कुपुक वार्डकी पञ्चायत सदस्य मिङमा लामु शेर्पाले पुस्तकालय स्थापनाका लागि चिया कविता सिक्किमप्रति आभार व्यक्त गर्दै यसबाट स्थानीय बासिन्दासँगै सीमा क्षेत्रमा सुरक्षामा खटिएका विभिन्न सुरक्षा निकायका सदस्यहरूलाई समेत लाभ पुग्ने बताइन्। चिया कविता सिक्किमका संयोजक प्रवीण खालिङले कुपुकमा स्थापित पुस्तकालयलाई भविष्यमा भारतमै परिचित पुस्तकालयका रूपमा विकास गर्ने लक्ष्य रहेको बताए। उनले पुस्तकालयलाई निरन्तर रूपमा सञ्चालन तथा विस्तार गर्न स्थानीय बासिन्दा र अन्य सरोकारवालाबाट सहयोगको अपेक्षा राखिएको बताएका छन्।
सर्वप्रथम त यो सक्सेस हुन्छ, किन भन्दाखेरि यहाँनिर चाहिँ नेटवर्कको प्रब्लम छ र डिजिटल्ली यहाँनिर साउन्ड भन्दाखेरि पनि डिजिटल्ली चाहिँ यहाँनिर साउन्ड चाहिँ अलिक कम्ती छ। त्यसले गर्दाखेरि अलिक साइलेन्ट जोन छ। त्यसले गर्दाखेरि मानिसहरूले यहाँ किताब पढ्छन् भन्ने हामीलाई विश्वास छ। र हामीले जुन यहाँनिर इनिसिएटिभ सुरु गरेका छौँ, यो चाहिँ के हो भन्दाखेरि माटो कवि जीवन थिङलाई हामीले उनको कृतिहरूको र उनको कामलाई सम्मान गरिरहेका थियौँ भने उनको नामलाई पनि सम्मान गर्दै यहाँनिर आज हामीले माटो कवि जीवन थिङ ओपन लाइब्रेरी सुरु गऱ्यौँ। र यो चाहिँ ओपन लाइब्रेरी चाहिँ अहिलेलाई चाहिँ यो निलनेहा होमस्टेको आँगनमा यहाँनिर इस्टाब्लिस गरेका छौँ र यहाँनिर स्थानीय पाठकको लागि मात्रै टार्गेट गरेर पनि गरेको होइन यो, किन भन्दाखेरि यहाँदेखि अहिले पर्यटनको निम्ति एउटा आधार क्षेत्र भएको छ र यहाँबाट चाहिँ डोकलाम जाँदाखेरि पर्यटकहरू यहाँनिर एक रात दुई रात बसेर जाने गर्छन्। डोकलाम र चोलामा जुन अहिले वर्तमान सरकारको पहलमा यो के भन्छ रणभूमि पर्यटन सुरु गरिएको छ। त्यसले गर्दाखेरि यो कुपुक र नाथाङ भेल्ली चाहिँ आधार क्षेत्र भएकोले गर्दाखेरि यहाँनिर पर्यटकहरू पनि प्रशस्तै आउने भएकोले गर्दाखेरि उहाँहरूले पनि पढुन् र सिक्किमको बारेमा जानुन्, सिक्किममा कस्तो लेखिँदैछ, सिक्किमको हिस्ट्री, कल्चर र सिक्किमको लिटरेचर के छ, यहाँको परम्परा के छ, सिक्किमको मानिसहरू कसरी बाँच्छन् भन्ने कुराहरू पनि यहाँनिर इन्फर्मेसन पाओस् भन्ने सँगसँगै यहाँनिर हाम्रो भारतीय सेनाका जवानहरू पनि छन् र डिफेन्सका अन्य एजेन्सीहरूका मानिसहरू पनि छन्। उनीहरूको निम्ति पनि एउटा समय कटाउने सँगसँगै ज्ञान आर्जन गर्ने एउटा अवसर होस् भन्ने लगायत हाम्रो सिक्किम पुलिसका जवानहरू छन्, ग्रेफका जवानहरू छन् र सँगसँगै स्थानीय मानिसहरू पनि त छन् जसले यहाँनिर पठन पाठनको एउटा अवसर पाएका छैनन् र यो एउटा खुल्ला पुस्तकालय यहाँ सुरु भइसकेपछि यहाँनिर उहाँहरूले समय बिताउन सक्नेछन् र निश्चय नै अर्को वर्षसम्म हामी यहाँनिर यहाँ निलनेहा होमस्टेले आफ्नै पहलमा उहाँले एउटा कोठा बनाउने उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ। हामीले केवल किताब मात्र उपलब्ध गराउने हो र अन्य सबै इन्फ्रास्ट्रक्चर उहाँहरूले गरिराख्नु भएको छ र कुपुकवासीले यो पाएको एउटा उपहार हो र यो हाम्रो चाहिँ केवल सपना मात्र हो।
कि यस्तो दुर्गम क्षेत्रमा पनि लाहुल स्पितिमा भएको जस्तै 13,596 फिटमा भएको जस्तै 13,066 फिटमा यो लाइब्रेरी स्थापित गरेपछि यहाँको मानिसहरूलाई मात्र होइन तर देश विदेशबाट आउने पाहुनाहरूलाई पनि लाभ पुगोस् र देशका सेनाका जवानहरूलाई पनि लाभ पुगोस् भन्ने उद्देश्य राखिएको हुनाले यो पाठक चाहिँ निश्चय नै यहाँनिर उपलब्ध हुनेछ भन्ने लागेको छ। र गाउँको सबैलाई यो पहलमा साथ दिनुभएकोमा पञ्चायत, गाउँबुढा र निलनेहा होमस्टेलाई चिया कविताको तर्फबाट धन्यवाद दिन्छौँ भने यहाँ पुस्तक जो जसले दान गर्नुभएको छ, जस्तै जनपक्ष प्रकाशन, सिक्किम एकाडेमी, चिया कविताका टिम र जति पनि चिया कवितामा आउनुहुने कविहरूले आफ्नो घरबाट पुस्तक लिएर यहाँनिर दिनुभएको छ र उहाँहरूलाई पनि चिया कविताको तर्फबाट धन्यवाद दिँदछौँ। र केवल हामीले चाहिँ यो प्रयास मात्र गऱ्यौँ र सबैको सहयोगमा यो भएको हो र एक एकजनाले एक एकवटा पुस्तक ल्याएर गरिएको छ र यसको निम्ति सबैलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
फर्स्टली म यहाँ तपाईँहरूको चिया कवितालाई एकदम धन्यवाद गर्न चाहन्छु टिमलाई कि तपाईँहरूले यत्रो जग्गाभरिमा मेरो गाउँ यानि कुपुक यो जुन चाहिँ 13,080 66 अल्टिट्युडमा छ, सेलेक्ट गरिदिनु भएकोमा धन्यवाद। र मैले सुन्नमा आएको अघि तपाईँले भन्नुभएको अनुसार है यो चाहिँ इन्डियाको सेकेन्ड हाइएस्ट अल्टिट्युडको ओपन लाइब्रेरी हुनेछ। र यसले के फाइदा छ भने चाहिँ यो एरिया चाहिँ बोर्डर सेन्सिटिभ एरिया हो र यहाँ चाहिँ मोस्ट प्रोबेबली नेटवर्क चाहिँ बिल्कुलै हुँदैन, हुँदै हुँदैन र कोही कोही बेला हुन्छ, तर त्यो नेटवर्कको अनुसार चाहिँ हामीले सोसियल मिडियालाई एक्सेस गर्नु सक्दैन। सो यो एउटा एक्सेस दिएर चाहिँ तपाईँहरूले यो लाइब्रेरी खोलिदिनु भएर चाहिँ म एकदम थ्याङ्कफुल छु, किनभने यो लाइब्रेरीलाई को कोले एक्सेस गर्नु सक्छ भने यहाँ हेर्नुहोस् तपाईँहरूलाई यहाँ आर्मी एरिया छ र यहाँ अब एसआइबी पनि छ, आइबी छ, पुलिस छ, ग्रेभ छ र यहाँकै गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। र साथै साथ यो एउटा होमस्टेमा तपाईँहरूले ओपन गरिदिनु भएकोमा अझै त्यो माथि सोने पे सुहागा भनौँ है, किनभने यहाँ टुरिस्टहरू आउनुहुन्छ, पर्यटक निकै आउनुहुन्छ है, जो चाहिँ अब सिटी लाइफदेखि एकदम के भन्छ एकदम बिजी लाइफदेखि अलिक रिल्याक्स हुनु, जो चाहिँ आजकल त यो ट्रेन्ड भएको छ नि बस्तीतिर टुरिस्टहरू जाने है। सो यहाँ चाहिँ टुरिस्टहरू आएर यो सिक्किमको हिस्टोरी, कल्चर सबै तपाईँहरूले यहाँ पाउनुहुन्छ। र अब हामी आशा गर्दछौँ अझै यसमा एडिसन पनि हुनेछ। र त्यही भन्दै म कवि यहाँ आज उहाँको साथसाथ निकै कवि पनि आउनुभएको थियो र उहाँहरूले आफ्ना कवि पनि प्रस्तुत गर्नुभएको थियो। सबसे मलाई एकदम लास्टमा मनपर्ने उहाँको कविको नाम के थियो, रातो ज्याकेट लाउने गर्नुभयो नि, मोतीरालाई, उहाँको कवि चाहिँ मलाई एकदमै मन परेको तपाईँहरू भरिमा। सो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म एउटा वार्ड पञ्चायतको तर्फबाट मेरो सानो कुरा यहीँ राख्न चाहन्छु। Thank you.
नाम अशोक कुमार विश्वकर्मा। यो डिजिटल जमाना भए तापनि है जति पनि टुरिस्टहरू आउनुहुन्छ, टुरिस्ट लगायत अघि एउटा मेरो भाइले भन्नुभएको छ, आजकल मान्छे के छ भने नि घरमा बेडमै बसेर ओसेनमै बसेर फोन चलाउने छ है। यो लाइब्रेरीको मार्फतले गर्दाखेरि सायदै मेरो गाउँको आउने भाइहरू जति पनि छ, आउने भावी पिँढीहरू जति भाइहरू छ, कति बुढापाकाहरू हुनुहुन्छ, उहाँहरू यसो हिँडेर यहाँ दैलासम्म आएर है यहाँ यसो यो लाइब्रेरी किताब पढिदिन्छ होला भन्ने मैले आशा राखेको छु। र अन्त यसमा चाहिँ म स्पेसली चाहिँ यो आज है माटो कवि जीवन थिङ ओपन लाइब्रेरी यसको लागि चाहिँ जति गान्तोकबाट स्पेसली प्रवीण खालिङ सरलाई है, उहाँ कवि र उहाँसँग आउनुभएका सम्पूर्ण लगायत सम्पूर्णलाई र तपाईँ मिडियाकर्मीहरूलाई है तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिको 13,065 अल्टिट्युडमा तपाईँहरू आइदिनु भएर यो कभरेज गरिदिनु हुँदैछ है। र मलाई लाग्छ कि यो चिज आज तपाईँहरूले यसपालि यहाँ देखेको छ, मलाई लाग्छ अघि मैले उहाँ दाजुहरूसँग पनि गफ गरेँ है, यो चिजलाई किनभने अब यहाँ जाडो जग्गा पानी पर्छ है, सायद यही लाइब्रेरीलाई हामी एक सालभित्र चाहिँ मलाई आफूलाई त्यति मलाई विश्वास छ कि एक सालभित्र चाहिँ म यसलाई अलिकति भित्रै घरभित्रै अब यसो अलिक जग्गा बनाएर कता मान्छे आएर यसो बसेर पढ्ने खालको चाहिँ बनाउँछु होला भन्ने चाहिँ ठुलो बनाउने चाहिँ इच्छा मेरो पनि छ। म एकदम हजुर यसलाई अलिक ठुलो बनाउन चाहन्छु। अघि अब आज यहाँ म्याक्सिमम् टोली आउनु भएको थियो है, तपाईँहरूको मार्फत अब अहिले सोसियल मिडियाको जमाना, तपाईँहरूको मार्फत भन्न चाहन्छु है, राम्रो राम्रो किताबहरू लिएर यो लाइब्रेरी आज यतिको छ, आउने साल सायद तपाईँहरूले चाहिँ कभरेज गर्नुहुन्छ होला कि यसलाई अझै ठुलो बनाउने चाहिँ मेरो पनि एउटा ठुलो आशा अब सक्छु होला भन्ने मलाई लागिरहेछ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society.
Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.